आदरणीय दर्शक नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू तपाईँले हेर्नुहोस् त, दाहिनेपट्टि साइडमा यो साङ्ग्रिला होटललाई देखाइरहेको छु है। म चक्रपथबाट होइन, महाराजगञ्ज चक्रपथबाट चाहिँ म यसरी दक्षिण लागेर चाहिँ अगाडि बढे पछाडि म ठ्याक्कै साङ्ग्रिला होटलबाट थोरै अगाडि बढे पछाडि यहाँ हिमालयन होटलको अपोजिट साइडबाट चाहिँ भित्र छिरेर आज मैले एउटा लाजिम्पाटको सरकारी धारामा रहेको एकदमै सुन्दर घरलाई लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला, स्किप नगरिकन हेर्नुहोला। साथीहरू हो, ठ्याक्कै म यो टर्निङबाट, यो चोकबाट चाहिँ भित्र छिरेँ है त। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ म यहाँबाट भित्र छिर्छु र म ठ्याक्कै सरकारी धारा चोकमा पुग्नेछु है त। विभिन्न बाटोबाट आउन सकिन्छ, कहाँबाट तपाईँ आउँदै हुनुहुन्छ सरकारी धारामा आइपुग्नु होला। र यसरी अगाडि बढे पछाडि म यहाँबाट पनि फेरि म दाहिनेपट्टि साइडमा लागेँ, यसरी सिधै अगाडि बढिरहेको छु। साथीहरू तपाईँ भिडियो पुरा हेर्नुहोला है, मैले भिडियोमा सम्पूर्ण जानकारी दिन्छु। तपाईँले घरधनीलाई फोन गरेर कति आनामा बनेको हो, कता फर्केको हो भनेर सोधिरहनु पर्दैन। तपाईँ किन्नलाई एकदमै इच्छुक हुनुभयो, घर मन पऱ्यो भनेदेखि तपाईँ डाइरेक्ट गएर सबै थोक हेर्न सक्नुहुनेछ। मैले यहीँनिर बताइदिइसकेको हुन्छु, यति आनामा बनेको हो, यति कोठाको हो, यता फर्केको छ भनेर मैले बताइसकेको हुन्छु, यति फुटे बाटो छ भनेर भनाइसकेको हुन्छु। म ठ्याक्कै सरकारी धारा चोकमा आइपुगेँ र म फेरि यहाँ लेफ्ट लागेर चाहिँ अगाडि बढेँ। लेफ्ट लागेर अगाडि बढ्ने बित्तिकै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट टर्निङबाट फेरि म लेफ्टतिर लाग्दछु है त। साथीहरू ठ्याक्कै यो होइन, ठ्याक्कै बजार जस्तै चोकैमा रहेको छ घर, घरमा एउटा सटर पनि रहेको छ, त्यो पनि भाडामा गएको छ भने म यो टर्निङ गर्ने बित्तिकैको तेस्रो चौथो घरमा रहेको चौथो घर चाहिँ आजको बिक्रीमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मैले बाइक यहीँनिर राखेँ र यही नै अगाडिपट्टिको घर हेर्नुहोस् त। ओ यही नै घर चाहिँ साथीहरू आजको बिक्रीमा आएको छ। म यो घरको सम्पूर्ण डिटेल्स आजको भिडियोमा दिनेछु, तपाईँले स्किप नगरिकन हेर्दै जानुहोला। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ मैले यतापट्टि साइडबाट पनि घरको यतापट्टि साइडको दृश्य खिचेँ। अगाडि एउटा सटर रहेको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पार्किङको लागि ठुलो स्पेस रहेको छ है त। लगभग यहाँनिर दुईवटा कोठाको क्षेत्रफल चाहिँ यहाँनिर पार्किङ बनाइएको छ है त। र उहाँहरूको चाहिँ सामानहरू यहाँनिर अलिकति स्टोर पनि गरिएको छ। उहाँको गोदाम भरिएर चाहिँ यहाँनिर पनि ल्याएर राखिएका छन् केही सामानहरू फर्स्ट फ्लोरमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यतापट्टि साइडमा पसल पनि चलेको छ है त, यो भाडामा छ। माथिल्लो कोठाका पनि भाडामा गएका छन्। माथिल्लो फ्लोरको म तपाईँलाई देखाउने छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबभन्दा बाहिर सटर छ, त्यसको भित्र च्यानल गेट रहेको छ होइन। सेफ्टीको हिसाबले पनि एकदमै सुरक्षितसँग चाहिँ बनाइएको छ। अब यहाँ भित्रपट्टिको दृश्य हेर्दै जानुहोला, म सम्पूर्ण कुराहरू देखाउनेछु। भित्रबाट पनि यसरी पार्किङ एरियाबाट भित्र आउन सकिन्छ होइन, भित्रैबाट यो रहेको छ, मैले तपाईँलाई देखाएँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा बाथरुम र एउटा कोठा रहेको छ। त्यो कोठाभित्र पनि अर्को दुईवटा कोठा रहेका छन्, म तपाईँलाई एकैछिनमा देखाउनेछु। यहाँनिर तपाईँले यो सामानहरू राखिएको छ। सामानहरूभन्दा उतापट्टि 15,000 लिटरको चाहिँ पानी स्टोर ट्याङ्क राखिएको छ भने मैले यो फर्स्ट ग्राउन्ड फ्लोरको चाहिँ तपाईँलाई मैले बाथरुमको दृश्य देखाएँ। र बाथरुम छेउको यो कोठा योबाट यो भित्र छिरिसके पछाडि यहाँनिर अहिले सामान्य सामान छ साथीहरू। मैले तपाईँलाई खालि कोठाहरू मात्र देखाउन चाहेँ। यो किचन यहाँनिर रहेको छ भने यतापट्टि सेपरेट रुम पनि रहेको छ। बाहिरी डोर एउटै रहेको छ भने भित्रपट्टि तपाईँले दुईवटा कोठा देख्न सक्नुहुनेछ। यहाँनिर सामान नै सामान रहेका छन् साथीहरू। र अब म माथिल्लो फ्लोरतिर जाँदैछु साथीहरू। यहाँबाट म माथिल्लो फ्लोर एकदमै फिनिसिङ छ है साथीहरू, टाइल मार्बल ग्रेनाइटदेखि लिएर सबै कुरा फिनिसिङ छ। यहाँनिर तपाईँले दुईवटा डोर देख्नुभएको छ है त। एउटा डोरबाट भित्रपट्टि तिनवटा कोठा र अर्को डोरबाट भित्रपट्टि पनि तिनवटा कोठा, यहाँ तिनवटा कोठा र त्यहाँ पनि तिनवटा कोठा रहेका छन् है त। यो दुईटै फ्ल्याट भनौँ न चाहिँ यो भाडामा गइसकेको छ है। भने अब म फेरि त्यहाँभन्दा माथि जाँदैछु। माथि पनि च्यानल गेट लगाइएको छ, त्यहाँभन्दा माथि चाहिँ उहाँहरू अहिले बसिरहनु भएको छ अथवा घरधनीहरू बसिरहनु भएको छ। साथीहरू कति कुराहरू भनिरहनु पर्दैन है, तपाईँलाई दृश्यमा देखिरहनु भएको छ, तपाईँले आफै बुझ्न सक्नुहुनेछ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिम्पाटको सरकारी धारामा रहेको छ। यो चाहिँ दक्षिण पश्चिम मोहडाको हो, 5 आना क्षेत्रफलमा बनेको 13 फुटे बाटोमा रहेको यो घर रहेको छ।
यो 4.5 तलाको घर रहेको छ, 19वटा कोठा, एउटा सटर रहेको छ साथीहरू हैन। ठुलो दुईवटा कोठा बराबरको चाहिँ ग्यारेज रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ हैन। भित्री सेपरेट कोठाहरू पनि साथीहरू 12 14 12 12 साइजका ठुल्ठुला कोठाहरू रहेका छन् भने यहाँनिर तपाईँले यो लिभिङ रुम देख्न सक्नुहुन्छ, यो बाथरुम यहाँनिर देख्न सक्नुहुन्छ। यो थर्ड फ्लोरमा हामी छौँ अहिले है। भित्री कोठाहरू पनि मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, तपाईँहरूले आफै चाहिँ निहाल्न सक्नुहुनेछ। म यो यहाँ चाहिँ साथीहरू 15,000 लिटरको पानी रिजर्भ ट्याङ्क मैले भनिसकेको छु। ढलको सप्लाई भएको छ, ट्युबको पनि पानी छ र लाइनको पनि पानी आउने गर्दछ। नेपालको एकदमै प्राइम लोकेसन हो साथीहरू लाजिम्पाट, तपाईँहरूलाई थाहा नै छ। यही नै घर बिक्रीमा आएको छ साथीहरू। आफै बस्ने गरी बनाइएको घर रहेको छ, एकदमै बलियो घर छ साथीहरू। यो बन्न चाहिँ 2070 सालमा बनेको हो, तर पिल्लर चाहिँ साथीहरू 14 बाई 14 साइजको रहेको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। एकदमै बस्ने गरी भूकम्प प्रतिरोधी घर रहेको छ है त। अहिले भूकम्प पछाडिको मापदण्डमा पनि 12 12को बनाएका छन् भनेदेखि त्यो बेलामै उहाँले चाहिँ 14 बाई 14को ठुलो गरी चाहिँ एकदमै बस्ने गरी बलियो गरी बनाइएको घर रहेको छ साथीहरू। एकदमै भिआइपी एरियामा, तपाईँहरूलाई थाहा नै छ यो एरियाको बारेमा है त। यही नै घर चाहिँ साथीहरू बिक्रीमा आएको छ। बाँकी तपाईँ भिडियो हेर्दै हुनुहुन्छ र यसका सम्पूर्ण मेटेरियलहरू तपाईँले देख्न सक्नुहुनेछ। यसका ढोका, झ्याल, खापादेखि लिएर गएर चाहिँ तपाईँको यहाँनिर युज गरिएका सोफादेखि माथिका झुमर लाइटदेखि लिएर विभिन्न सामानहरू चाहिँ डाइरेक्ट इम्पोर्ट गरिएको छ। एकदमै फिनिसिङ सामानहरू र एकदमै ब्रान्डेड सामानहरू रहेका छन् है। उहाँहरूले चाहिँ चाइनाबाटै मगाउनु भएको भन्दै हुनुहुन्थ्यो र हेर्दा पनि एकदम एक्स्ट्रा लुक्स तपाईँले त्यहाँ गएर देख्न सक्नुहुनेछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah.
साथीहरू यो भिडियो केही अलिकति लामो पक्कै पनि भयो होला, तर पनि मैले सम्पूर्ण कुराहरू देखाउनु पर्ने हुन्छ र यो मोटामोटी मैले चाहिँ दृश्यमा राखिदिएको छु। बाँकी तपाईँ आफै भिजिट गर्नुहोला घरलाई र थप तपाईँले त्यहाँबाट चाहिँ बुझ्नको लागि चाहिँ तपाईँले घरधनीलाई फोन गर्न सक्नुहुनेछ। म एकैछिनमा घरधनीको सम्पर्क नम्बर दिनेछु। तपाईँलाई मैले बाहिरको आसपासको दृश्यहरू पनि देखाएको छु, हेर्न सक्नुहुनेछ।
No, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on
साथीहरू यो रुम चाहिँ एट्याच बाथरुम सहितको रुम हो, तपाईँले देख्नुहोला। यो रुम चाहिँ मा चाहिँ यहाँनिर चाहिँ एट्याच बाथरुम पनि रहेको छ।
we'll go, through the wastelands, through the highways.
यो क्यामेराबाट भन्दा पनि साथीहरू तपाईँहरू आफै फिल्डमा पुग्नुहोला। यदि तपाईँलाई चाहिँ यो बजेट ठिक लाग्छ, यदि तपाईँ चाहिँ यो एरियामा खोज्दै हुनुहुन्छ भनेदेखि र यस्तो खालको घर तपाईँ अहिले खोजिरहनु भएको छ भने तपाईँ एकपटक अवश्य पनि फिल्डमा पुग्नुहोला र चाहिँ त्यहाँ गएर प्रत्यक्ष निहाल्नुहोला। है त क्यामेराबाट ठ्याक्कै एक्चुअल कुराहरू देखिँदैन, कहीँ चाहिँ एन्टी लाइट परेर अँध्यारो आउन सक्छ होइन, तपाईँहरूले त्यो बुझ्नुहुन्छ। मैले मोटामोटी कुराहरू देखाउन कोसिस गरिरहेको छु।
And on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no
साथीहरू म फोर्थ फ्लोरमा छु र यहाँनिर तपाईँले किचनको दृश्य देख्न सक्नुहुन्छ। यो डाइनिङ यहाँनिर रहेको छ।
rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, Till my shadow turns to sun rays, and on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon.
गमलाहरू, फुलहरू यस्तो राम्रोसँग सजाइएको छ साथीहरू, यति धेरै रहेका छन् है। एकदमै मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुनेछ त्यहाँ गइसके पछाडि।
Turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
मैले आसपासको दृश्य पनि देखाएँ तपाईँहरूलाई। यो चाहिँ मिटिङ पोइन्ट रहेछ साथीहरू, मिटिङ पोइन्टको जस्ट अपोजिट साइडमा रहेको छ घर। साथीहरू यसमा पनि एट्याच बाथरुमको सहितको यो रुम रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू म टपमा आएको छु, तपाईँले देख्न सक्नुहुन्छ पुरै फुलै फुलको बगैँचै बगैँचा छ है। त्यस्तै गरेर यहाँनिर सोलर रहेका छन्, ट्याङ्कीहरू सबै मैले भिडियोमा जस्ताको तस्तै राखिदिएको छु। बाँकी बुझ्नको लागि तपाईँहरू फिल्डमा आउन सक्नुहुनेछ। एकदमै सुन्दर घर रहेको छ साथीहरू, एकदमै भिआइपी एरियामा रहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिम्पाटमा रहेको छ। सरकारी धारा नजिकै रहेको दक्षिण पश्चिम मोहडाको 5 आना क्षेत्रफलमा बनेको 13 फुटे बाटोमा रहेको साढे चार आना, सरी, साढे चार तलाको चाहिँ यो घर रहेको छ। र यहाँनिर तपाईँले एउटा दृश्य देखिरहनु भएको छ साथीहरू, यो चाहिँ तपाईँको पानी आएको बेलामा लुगाहरू सुकाउनको लागि भनेर चाहिँ उपयुक्त होस् भन्नलाई चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ माथि छाएर राखिदिनु भएको छ। र यतापट्टि साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, एकदमै कोसी खेतीदेखि लिएर गएर होइन, फुलहरू, विभिन्न चाहिँ फुलहरू तपाईँले त्यहाँनिर आएर देख्न सक्नुहुनेछ। हो साथीहरू, यही नै घर बिक्रीमा रहेको छ र यसको मूल्य चाहिँ साथीहरू 7 करोड रुपियाँ भन्नुभएको छ है त। मूल्य केही मिल्न सक्छ, तपाईँहरू आपसमा कुराकानी गर्न सक्नुहुनेछ। मूल्य 7 करोड भन्नुभएको छ भने सम्पर्क नम्बर 9841460322, 9841460322 र 9818806665, 9818806665 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुनेछ भने फिल्डमै गएर हेर्न सक्नुहुनेछ र मन परेको खण्डमा यसलाई खरिद गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त आजको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
दैनिक नयाँ घर जग्गाको भिडियोको लागि सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला।